दर्शकबिन, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। आज मैले तिज अफरमा 27,000मा पनि बाइक तथा स्कुटीहरू लिएर आएको छु। भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला र एकदम तिज अफर चलिरहेको छ दर्शकबिनहरू। 27,000मा पनि आज बाइक लिएर आएको छु। स्कुटी चाहिँ लिएर आएको छुइनँ, बाइक चाहिँ लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला। नमस्ते साथीहरू, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। आज यस भिडियोमा कुन कुन बाइक तथा स्कुटी छ भनेर तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ र तपाईँहरू आज सस्तो सस्तो प्राइसमा र कुनै पनि कुनै महँगो पनि छ, कुनै सस्तो प्राइसमा पनि छ। त्यसैले भिडियो सुरुदेखि लास्टसम्म हेर्नुभयो भने अनि मात्र तपाईँहरू बुझ्नुहुनेछ। यति भन्दै साथीहरू, आजको भिडियो सुरु गर्न चाहन्छु। सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरू हाम्रो च्यानलको बारेमा केही जानकारी दिनुपर्दा हाम्रो च्यानलमा चाहिँ तपाईँहरू सेकेन्ड ह्यान्ड बाइक तथा स्कुटीहरू किन्न र बेच्न सक्नुहुनेछ र कसैलाई बाइक तथा स्कुटीहरू बेच्नुपर्ने हुन्छ, विदेश जानु परेर कसैलाई पैसा चाहिएर बेच्नुपर्ने हुन्छ अर्जेन्ट, त्यस्तो बाइक तथा स्कुटीहरू आइरहेको हुन्छ। त्यसैले अहिले नै सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन थिचेर अलमा क्लिक गर्नुभयो भने चाहिँ सबभन्दा सुरुमा मेरो भिडियो हेर्न सक्नुहुन्छ र सबभन्दा सुरुमा सस्तो बाइक तपाईँहरू लिन सक्नुहुनेछ। र तपाईँहरूको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी छ विकास घिमिरे, त्यहाँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र दर्शकहरू, तपाईँलाई कुन बाइक तथा स्कुटी चाहिन्छ यस भिडियोमा कमेन्ट गर्नुहोस्। हामीले यस भिडियोमा त्यो बाइक तथा स्कुटीहरू लिएर आउने कोसिस गर्नेछौँ। र यति भन्दै साथीहरू, ढिला नगरी आजको भिडियो सुरु गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरुमा रहेको छ हामीसँग, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, एफजेड V2 bike रहेको छ। तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ। यसको केही जानकारी दिनुपर्दा यो चाहिँ एफजेड V2 250 सीसीको रहेको छ। एकदम लुक्स हेर्न सक्नुहुन्छ दर्शकहरू, एकदम राम्रो लुक्समा रहेको यो एफजेड V2 bike रहेको छ। यसको अझै केही जानकारी दिनुपर्दा मोडेल भन्नुपर्दा 2018 लास्ट मोडेलको रहेको छ। र यसको अझै केही जानकारी दिनुपर्दा यो चाहिँ 250 सीसीको बाइक रहेको छ, एफजेड V2 रहेको छ र एकदम राम्रो कन्डिसनमा छ, गुड कन्डिसनमा छ, एक्सचेन्जको सुविधा रहेको छ। तपाईँहरू बाइक तथा स्कुटीसँग साट्न पनि सक्नुहुनेछ भनेर भन्नुभएको छ, साट्ने सुविधा पनि राख्नुभएको छ भनेर भन्नुभएको छ। र यसको चाहिँ केही जानकारी दिनुपर्दा इन्जिनहरू एकदम राम्रो छ, ट्याक्सहरू क्लियर छ, अगाडि पछाडिको टायरहरू एकदम राम्रो छ, तपाईँहरू हेर्न पनि सक्नुहुनेछ। ट्याक्सहरू चाहिँ क्लियर छ। लोकेसन भनेको बिर्तामोड झापा रहेको छ। र दर्शकहरू, यसको अझै केही जानकारी दिनुपर्दा यो एफजेड V2 2018 मोडेलको प्राइस भन्नुपर्दा 1,65,000 राख्नुभएको छ। उहाँले 1,65,000 राख्नुभएको छ। त्यसमा पनि केही मिल्छ होला। थप जानकारी लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र धेरैले कमेन्ट गर्नुहुन्छ कि नम्बर पनि राखिदिनु भनेर। नम्बर चाहिँ सबै बाइक तथा स्कुटी धनीको नम्बर यस भिडियोको डिस्क्रिप्सनमा हुन्छ। डिस्क्रिप्सन थाहा छैन भने यस भिडियोको टाइटलमा क्लिक गर्नुहोस्, त्यहाँनिर डिस्क्रिप्सन खुल्नेछ। टाइटल पनि थाहा छैन भने त्यहाँनिर हेर्नुहोला, भिडियोको तल तिज अफर 27,000मा बाइक भनेर टाइटल होला सायद यस भिडियोको, त्यहाँनिर क्लिक गर्नुभयो भने चाहिँ डिस्क्रिप्सन खुल्नेछ। मोर अल मोरमा क्लिक गर्नुभयो भने चाहिँ सबै बाइक तथा स्कुटी धनीको नम्बर तपाईँहरू त्यहाँनिर पाउनुहुनेछ। र तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, हामीसँग अर्को रहेको छ पल्सर 220 बाइक रहेको छ। धेरैले मन पराउनु पर्ने, धेरैले मन पराउनु हुने र एकदम राम्रो जसलाई पनि सुहाउने र यो पल्सर 220 बाइक एकदम राम्रो रेड एन्ड ब्ल्याक कलरमा रहेको तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। यसको केही जानकारी दिनुपर्दा एकदम राम्रो कन्डिसनमा रहेको यो पल्सर 220 बाइक छ भनेर भन्नुभएको छ। एकदम चल्तीमा आएको, कलर पनि एकदम राम्रो छ भनेर भन्नुभएको छ र एकदम राम्रो कन्डिसन, इन्जिनहरू एकदम राम्रो छ, टायरहरू हेर्न सक्नुहुन्छ, अगाडि पछाडिको टायरहरू पनि राम्रो गुड कन्डिसनमा छ र यसको माइलेज पनि एकदम राम्रो दिन्छ भनेर भन्नुभएको छ र ट्याक्सहरू क्लियर छ। यसको अझै केही जानकारी दिनुपर्दा अर्जेन्ट बिक्रीमा छ भनेर भन्नुभएको छ यो पल्सर 220। र यसको अझै केही जानकारी दिनुपर्दा मोडेल 2017 लास्ट मोडेल राख्नु रहेको छ, 2017 लास्ट मोडेल रहेको छ। र यसको प्राइस भन्नुपर्दा यो पल्सर 220 2017 मोडेलको प्राइस भन्नुपर्दा उहाँले 1,45,000 राख्नुभएको छ, 1,45,000 राख्नुभएको छ। र दर्शक मेरो जति पनि बाइक तथा स्कुटीहरू हुन्छ सबै बाइक तथा स्कुटीहरू फिक्स प्राइस हुँदैन, तपाईँहरू बार्गेनिङ गर्न सक्नुहुन्छ। बाइक धनी थप जानकारीको लागि जस्तै अब कुनमा नम्बर त हुन्छ र कुनैमा अब रनिङ हुँदैन, कुनैमा मोडेल हुँदैन। अरू थप जानकारीको लागि चाहिँ तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ बाइक धनीलाई। यस भिडियोको डिस्क्रिप्सनमा सबै बाइक तथा स्कुटी धनीको नम्बर राखिदिएको हुन्छ, त्यहाँबाट कल गर्न सक्नुहुनेछ।
र हामीसँग अर्को रहेको छ, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हन्डा ग्रेजिया स्कुटी रहेको छ। दर्शक मित्रहरू, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, लुक्स एकदम राम्रो लुक्समा रहेको यो हन्डा ग्रेजिया स्कुटी रहेको छ। यसको अझ केही जानकारी दिनुपर्दा 125 सिसीको रहेको छ यो स्कुटर हन्डा ग्रेजिया, एकदम राम्रो कन्डिसनमा छ र अर्जेन्ट सेलमा पनि छ। यसको अझै केही जानकारी दिनुपर्दा मोडेल भनेको 2018 लास्ट मोडेल रहेको छ। रनिङ भनेको 21 किलोमिटर मात्र कुदिएको छ, सरी 21,000 किलोमिटर चाहिँ कुदिएको हो। र कलर ब्ल्याक एन्ड रेड कलरमा रहेको छ, एकदम राम्रो कन्डिसनमा छ। एक्सचेन्जको सुविधा रहेको छ, तपाईँहरू बाइक तथा स्कुटीसँग साट्न पनि सक्नुहुनेछ। र यसको चाहिँ के जानकारी दिनुपर्दा ट्याक्सहरू क्लियर छ, एकदम राम्रो कन्डिसनमा रहेको, use for work or personal use भएको छ भनेर भन्नुभएको छ। Best pickup and comfortable ride भनेर भन्नुभएको छ। एकदम राम्रो कन्डिसनमा छ, टाइम टु टाइम सर्भिसिङ गरिएको छ भनेर भन्नुभएको छ। र यसको अझ केही जानकारी दिनुपर्दा यो हन्डा ग्रेजिया 125 सिसीको 2018 मोडेलको प्राइस भनेको मात्र 1,30,000 राख्नुभएको छ उहाँले, 1,30,000 राख्नुभएको छ। र त्यसमा पनि केही मिलाइदिन्छु भनेर भन्नुभएको छ। थप जानकारीलाई तपाईँहरू कल गरेर बुझ्नु होला स्कुटी धनीसँग। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र हामीसँग अर्को रहेको छ, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, धेरैले खोजिराख्नु भएको यो हन्डा साइन बाइक एकदम माइलेज दिने बाइक हो दर्शक मित्रहरू, 60 प्लस माइलेज दिन्छ भनेर भन्नुभएको छ उहाँले। यो चाहिँ हन्डा साइन बाइक रहेको छ। मोडेल भन्नुपर्दा 2021 लास्ट मोडेल रहेको छ र रनिङ भन्नुपर्दा यसको 25,000 किलोमिटर जति कुदिएको छ भनेर भन्नुभएको छ। 60 प्लस माइलेज दिन्छ, नयाँ जस्तै कन्डिसनमा छ, नयाँ भन्नु पर्यो। 2021 मोडेल भनेको त्यही 2-3 वर्ष त कुदेको हो नि, र एकदम नयाँ जस्तै हो दर्शक मित्रहरू, कन्डिसन पनि एकदम नयाँ जस्तै छ भनेर भन्नुभएको छ। एकदम सस्तो प्राइसमा छ, तपाईँले लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। ट्याक्सहरू क्लियर छ। प्राइस भनेको यो हन्डा साइन 2021 मोडेलको प्राइस भनेको मात्र 1,60,000 राख्नुभएको छ उहाँले, 1,60,000 राख्नुभएको छ। र दर्शक मित्रहरू, त्यसमा पनि केही मिलाइदिन्छु भनेर भन्नुभएको छ। थप जानकारीलाई तपाईँहरू कल गर्नुहोला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। दर्शकबिन, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ राम्रो कन्डिसनमा भएको यो NS 200 bike रहेको छ। फोटोमा के कस्तो देखिराख्नु भएको होला, तर रियलमा आएर चेक गर्नु होला, एकदम राम्रो कन्डिसनमा छ। ब्ल्याक कलरमा रहेको यो NS 200 एकदम गुड कन्डिसनमा रहेको, रनिङ पनि मात्र 24,000 किलोमिटर मात्र कुदिएको, ट्याक्सहरू क्लियर भएको, राम्रो कन्डिसनमा भएको यो NS 200 bike लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। र यसको थप जानकारीको लागि अझै केही जानकारी दिनुपर्दा यो 2020 मोडेलको रहेको छ यो NS 200। यो 2020 मोडेलको एनएसको प्राइस भन्नुपर्दा मात्र 1,85,000 राख्नुभएको छ उहाँले, 1,85,000 राख्नुभएको छ दर्शक मित्रहरू। त्यसमा पनि केही मिलाइदिन्छु भनेर भन्नुभएको छ। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट कल गर्न सक्नुहुन्छ। लोकेसन भनेको इटली रहेको छ, तपाईँले चाँडो कल गर्नुहोला, नत्र बिक्री भइहाल्छ। कल गर्नुहोला, यस भिडियोको डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु। दर्शकबिन, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को आइसकेको छ भेस्पा स्कुटी रहेको छ दर्शकबिनहरू, राम्रो कन्डिसनमा छ भनेर भन्नुभएको छ। र धेरैले भन्नुहुन्छ कि तपाईँ सबै बाइकमा राम्रो कन्डिसनको मात्र भन्नुहुन्छ भनेर भन्नुहुन्छ। र दर्शकबिनहरू, उहाँले मलाई जे भन्नुहुन्छ, जे लेखेर पठाउनु भएको हुन्छ त्यही म भनिदिएको हुन्छु र राम्रो कन्डिसनमा छ भनेर भन्नुभएको हुन्छ। राम्रो कन्डिसनमा म पनि भनिदिन्छु। अब त्यो चाहिँ तपाईँहरूमा भर पर्छ, तपाईँहरू गएर चेक गरेर लिनुहोला, त्यसमा तलमाथि केही भयो भने हामी जिम्मेवारी लिने छैनौँ। र दर्शकहरू, यो भेस्पा स्कुटीको केही जानकारी दिनुपर्दा यो चाहिँ 125 सिसीको रहेको छ, एक्सएल रहेको छ। मोडेल भनेको 2021 लास्ट मोडेलको रहेको छ। रनिङ भनेको मात्र 14,000 किलोमिटर मात्र कुदिएको छ। स्कुटी भनेको एकदम फ्रेस कन्डिसनमा छ, कुनै पनि स्क्रैचहरू छैन, खर्च केही पनि छैन, आएर चेक गरेर लान सक्नुहुन्छ भनेर भन्नुभएको छ। र यो 2021 मोडेलको भेस्पा स्कुटीको प्राइस भनेको मात्र 1,70,000 राख्नुभएको छ उहाँले, 1,70,000 राख्नुभएको छ दर्शकहरू। त्यसमा पनि केही मिल्छ होला, थप जानकारीलाई तपाईँहरू कल गरेर बुझ्नु होला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ, स्कुटी धनीलाई पनि। र हामीसँग अर्को रहेको छ, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ यामाहा फेसिनो स्कुटी रहेछ दर्शकहरू, एकदम राम्रो कन्डिसनमा रहेको यो यामाहा फेसिनो BS6 रहेको छ। इन्जिनहरू एकदम फ्रेस कन्डिसनमा छ र यो 27 लटको रहेको छ, फ्रेस स्कुटी रहेको छ दर्शक मेरो। लुक्सहरू पनि एकदम राम्रो छ, आएर चेक गरेर लान सक्नुहुन्छ भनेर भन्नुभएको छ। यसको अझै केही जानकारी दिनुपर्दा रनिङ भनेको मात्र 14,000 किलोमिटर मात्र कुदिएको छ। र मोडेल भनेको 2021 लास्ट मोडेल रहेको छ, ब्लू कलरमा रहेको छ, एकदम राम्रो कन्डिसनमा छ। एक्सचेन्जको सुविधा पनि रहेको छ। पुरानो स्कुटी लिएर जानुहोस्, यो पनि पुरानै हो र एक्सचेन्ज गरेर लानुहोस् भन्न खोज्नुभएको उहाँले चाहिँ। र यसको केही जानकारी दिनुपर्दा ट्याक्सहरू क्लियर छ, एकदम राम्रो कन्डिसनमा छ भनेर भन्नुहुन्छ। टाइम टु टाइम सर्भिसिङ गरिएको छ। र यो यामाहा फेसिनो स्कुटीको प्राइस भनेको 2021 मोडेलको यो यामाहा फेसिनोको प्राइस भनेको 1,50,000 राख्नुभएको छ उहाँले, 1,50,000 राख्नुभएको छ दर्शक मित्रहरू। त्यसमा पनि केही मिलाइदिनुहुन्छ होला। थप जानकारीलाई तपाईँले कल गरेर बुझ्नु होला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँले डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र हामीसँग अर्को रहेको छ पल्सर बाइक। तपाईँले लुक्स हेर्न सक्नुहुन्छ दर्शक मित्रहरू, एकदम राम्रो लुक्समा रहेको, न्यू जस्तै लुक्समा रहेको पल्सर बाइक रहेको छ। र तपाईँहरू झुक्किनु होला, यो चाहिँ 180 सिसी रहेको छ, पल्सर 180 सिसी रहेको छ। र अलिकति पुरानै मोडल भए पनि एकदम राम्रो कन्डिसनमा छ भनेर भन्नुभएको छ। र लुक्सहरू पनि हेर्न सक्नुहुन्छ दर्शक मित्रहरू, एकदम न्यू लुक्समै रहेको छ। र यसको केही जानकारी दिनुपर्दा यो चाहिँ लट 10 लटको रहेको छ, मोडल भनेको 15 मोडल रहेको छ, ट्याक्सहरू क्लियर छ, अप टु डेट। र प्राइस भनेको मात्र 85,000 रहेको छ दर्शक मित्रहरू। 85,000मा 180 सिसीको 15 मोडेलको बाइक आयो, ट्याक्सहरू क्लियर भएको। तपाईँले लिन चाहनुहुन्छ भने कल गर्नुहोला र नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सस्तो प्राइसमा 27,000 खाले पनि बाइक आइरहेछ दर्शक मित्रहरू, भिडियो अन्त्यसम्म हेर्न नभुल्नुहोला। दर्शकबिन तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ अपाची बाइक रहेको छ। तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, रेड एन्ड ब्ल्याक कलरमा रहेको अपाची बाइक रहेको छ। धेरैले भन्नुहुँदैछ रातो कलरको बाइक एकदम मनपर्छ अपाची बाइक सबैलाई। र दर्शक मित्रहरू यसको केही जानकारी दिनुपर्दा यो चाहिँ 160 सिसीको रहेको छ आरटिआर अपाची। र यसको अझै केही जानकारी दिनुपर्दा मोडेल भनेको 2017 लास्ट मोडेल रहेको छ, सिङ्गल ह्यान्ड बाइक रहेको छ। रनिङ भनेको 30,000 किलोमिटर कुदिएको छ र ट्याक्स भनेको क्लियर अप टु डेट छ। इन्जिनहरू एकदम फ्रेस कन्डिसनमा छ, बब्बाल छ भनेर भन्नुभएको छ। र लोकेसन भनेको इटरी रहेको छ र ट्याक्सहरू क्लियर भएको 2017 मोडेलको सिङ्गल ह्यान्ड अपाची बाइकको प्राइस भन्नुपर्दा मात्र 1,25,000 राख्नुभएको छ उहाँले, 1,25,000 राख्नुभएको छ। दर्शकहरू इटरी रहेको छ लोकेसन, तपाईँले छिट्टो कल गरिहाल्नु होला। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँले डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दर्शक मित्रहरू तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, यो चाहिँ यामाहा कम्पनीको ग्ल्याडिएटर बाइक रहेको छ। तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, एकदम राम्रो कन्डिसनमा छ, 125 सिसीको रहेको छ। प्राइस भनेको मात्र 27,000 रहेको छ, अन्ली 27,000 रहेको छ दर्शक मित्रहरू। लोकेसन चाहिँ बेलबारी रहेको छ। र यसको केही जानकारी दिनुपर्दा कर फेल रहेको छ बाइक, कर फेल बाइक हो भनेर भन्नुभएको छ। पास चाहिँ हुँदैन, ब्लू बुक छ भनेर भन्नुभएको छ। सस्तोमा छ, मात्र 27,000मा छ। मजाले चलाउन सक्नुहुन्छ, फ्रेस छ गाडी भनेर भन्नुभएको छ। प्रब्लम बाइकमा केही पनि छैन, तर कर फेल हुनुको कारणले चाहिँ पास हुँदैन भनेर भन्नुभएको छ। ब्लू बुक चाहिँ छ र तपाईँले लिन चाहनुहुन्छ भने कल गर्नुहोला। धेरैले भन्नुहुँदै थियो कर फेल भएको बाइकहरू पनि लिएर आउनु भनेर। र दर्शकहरू यस्तो बाइकहरूमा चाहिँ अब के हुन्छ कस्तो हुन्छ, चोरीको पनि हुनसक्छ, त्योहरू चाहिँ तपाईँहरू विचार गरेर लिनुहोला। यसमा चाहिँ केही यताउति भयो भने हामी चाहिँ जिम्मेवारी लिने छैनौँ, त्योहरू चाहिँ तपाईँहरू आफै विचार गरेर आफै हेरेर सबै कागजपत्रहरू हेरेर कागजहरू गरेर मात्र लिनुहोला। र दर्शकहरू यही हो। र दर्शकहरू तपाईँहरू नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन थिचेर अलमा क्लिक गर्नुभयो भने सबभन्दा सुरुमा हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। तपाईँलाई कुन बाइक तथा स्कुटी चाहिन्छ यस भिडियोमा कमेन्ट गर्नुहोस्, हामी नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरू लिएर आउने कोसिस गर्नेछौँ। र दर्शकहरू आजको भिडियो के कस्तो लाग्यो तपाईँहरू कमेन्ट गर्नुहोला, एउटा मिठो कमेन्ट गरिदिनु होला र साथीभाइहरूलाई सेयर गरिदिनु होला। कतिलाई अर्जेन्ट बाइक तथा स्कुटीहरू बेच्नुपर्ने हुन्छ विदेश गएर, विदेश जानको लागि चाहिँ कसैलाई पैसा चाहेर बेच्नुपर्ने हुन्छ, अलिकति सहयोग गरिदिनु होला सेयर गरेर। तपाईँको एक सेयरले मेरो पनि अलिकति केही फाइदा हुन्छ। र दर्शक मेरो प्लिज एक सेयर चाहिँ फेसबुकतिर गरिदिनु होला, त्यही मिलाएर बुझ्नु होला। र तपाईँहरूको बाइक र स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी छ विकास घिमिरे, त्यहाँबाट मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नत्र यस भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएको हुन्छु फेसबुक आइडीको, फेसबुक ग्रुपमा, फेसबुकमा पनि जोड्नु भयो भने तपाईँलाई धेरै फाइदा छ। त्यहाँनिर पनि हामीहरू अपडेट गरिरहेको हुन्छौँ। अर्जेन्ट बाइकहरू बेच्नुपर्ने भयो भने त्यहाँ पनि भिडियो त अलि ढिलो आउँछ, तर त्यहाँनिर अपडेट गरिरहेको हुन्छु, त्यसैले फेसबुकमा जोडिनु होला। यति भन्दै म विकास घिमिरे, नमस्कार, बाई बाई।